यो पछाडि देखिरहनु भएको छ, यो चाहिँ मलेसिया हो। मलेसिया अहिले सिङ्गापुरमै छौँ हामी। यो सिङ्गापुरको हामी समुद्रमा छौँ। सिङ्गापुरको समुद्रबाट यो देखिरहनु भएको छ तपाईँले पर, यो चाहिँ मलेसिया हो। मलेसिया र सिङ्गापुरको बिचमा छ यो समुद्र हो। त्यो पर चाहिँ जुन चाहिँ पर देखिरहनु भएको छ त्यो चाहिँ मलेसियाबाट सिङ्गापुरको लागि पानी लगिएको छ। पानीको लागि चाहिँ सिङ्गापुर मलेसियामा निर्भर छ।
बाटो पनि हो त्यो, सिङ्गापुर जाने बाटो,
त्यो सेतो देखिरहनु भएको छ हो, त्यो चाहिँ भनेको मलेसियाबाट सिङ्गापुर पानी लगिएको हो। र यो सुन्दर दृश्यहरू देखिरहनु भएको छ, ठुल्ठुला बिल्डिङहरू देखिरहनु भएको छ।
गाडीको बाटो पनि हो के त्यो मलेसियाबाट सिङ्गापुर जाने।
यो ठुल्ठुला बिल्डिङहरू चाहिँ सबै मलेसिया हो। हेर्नुहोस्, यो माथि देखिरहनु भएको छ त्यो ट्रेन हो।
उता चाहिँ अब ट्रेन।
2020मा सुरु भएको, केही समय रोकिया थियो। 2030मा चाहिँ यो कम्प्लिट गर्ने योजना छ। 2030मा चाहिँ यो फास्ट ट्रेन भन्छ यसलाई, चाहिँ छिटो चाँडो सक्नको लागि 2030मा फेरि पनि हामी सिङ्गापुर।
मलेसिया बिल्डिङ देखेको छ नि, त्यो चाहिँ मलेसिया हो।
अनि अहिले बसेको ठाउँ चाहिँ
मलेसिया
मलेसिया सिङ्गापुर, मलेसिया सिङ्गापुर। अनि मलेसियाको कुन ठाउँ?
हजुर,
मलेसिया सिङ्गापुर भनेर तपाईँ नि यसो क्यामेरा स्वाट स्वाट यता गर्नुहोस् न।
मलेसिया सिङ्गापुर, मलेसिया सिङ्गापुर।
इन्डिया नेपाल
घुम्न आउँदा चाहिँ यो चाहिँ कम्प्लिट भएको हुनेछ र यो ट्रेन चढेर हामी मलेसिया जानेछौँ। रहेछ। ल, आज चाहिँ हामी वाटरफल,
कत्रो रहेछ तिमीहरू त फ्यामिली छाता।
आज चाहिँ हामी सिङ्गापुरबाट मलेसिया हेरेर आइरहेका छौँ यो वुडल्यान्ड वाटर फ्रन्ट भन्ने ठाउँमा।
यस।
आज यो टोलीको सिङ्गापुर बसाइ अन्तिम दिन हो, अन्तिम घुमाइ हो आज। तर ऊ पर देखिरहनु भएको छ नि, आज हामी त्यो मलेसिया हो, हामी मलेसिया हेर्न हामी आइरहेछौँ। होइन सर, यो मलेसिया होइन परको?
हजुर, यो मलेसिया।
यो मलेसिया। हामी चाहिँ सिङ्गापुरबाट वुडल्यान्डबाट मलेसिया।
हो, त्यो बाटोबाट चाहिँ जान्छ मलेसिया।
वुडल्यान्ड हेरिटेज ट्रेल होइन यहाँबाट। ओ बाटो त्यही हो, मलेसिया यही हो। हेर्नुहोस्, यो पारी देखिएको जति छ सबै मलेसिया हो यो है। मलेसिया पनि हामी सिङ्गापुरमा छौँ अहिले, तर मलेसिया हामी यसरी देखिरहेका छौँ। तर ऊ पर देखिरहनु भएको छ नि, अझ हामी त्यो मलेसिया हो, हामी मलेसिया हेर्न हामी आइरहेछौँ। होइन सर, यो मलेसिया होइन परको?
हजुर, यो मलेसिया।
यो मलेसिया। हामी चाहिँ सिङ्गापुरबाट वुडल्यान्डबाट मलेसिया।
हो, त्यो बाटोबाट चाहिँ जान्छ मलेसिया।
वुडल्यान्ड हेरिटेज ट्रेल होइन यहाँबाट। ओ बाटो त्यही हो, मलेसिया यही हो। हेर्नुहोस्, यो पारी देखिएको जति छ सबै मलेसिया हो यो है। मलेसिया पनि हामी सिङ्गापुरमा छौँ अहिले, तर मलेसिया हामी यसरी देखिरहेका छौँ। हो, देखिरहनु भएको छ हो, यो हाई स्पिड ट्रेनको लागि मलेसिया टु सिङ्गापुरको लागि
बन्दै गरेको मलेसिया।
पानी मुनि चाहिँ कसरी पिलरहरू गर्छ होला भनेको नि।
होइन हजुर?
पानी सुकाएर क्या, पानी सुकाएर पाइप खनाएर।
हाई स्पिड ट्रेन चाहिँ यहाँ बन्दैछ है।
हाई स्पिड ट्रेन यो चाहिँ 2030 को प्रोजेक्ट हो क्या।
ए 2030मा चाहिँ सम्पन्न गर्नको लागि सिङ्गापुर सरकारले।
त्यसमा त जोडिने रहेछ।
यताबाट जोडिरहेछ नि त।
अब हामी अर्कोचोटि फेरि आउनेछौँ 2030मा। 2030मा सिङ्गापुर आउँदा यो चाहिँ पुरै जोडिएको हुनेछ। मलेसिया र सिङ्गापुर चाहिँ जोडिएको हुन्छ यो ट्रेनले, यो एमआरटी हो।
यो त हेर्दाखेरि
ठुलो होला है।
यहाँबाट त कहाँ सानो देखेछ त्यो त ठुलो छ।
त्यही हो।
होइन हौ, पानी गइरहेछ क्या त्यहाँ अहिले मलेसियाबाट।
पानी सिङ्गापुर ल्याउने, मलेसियाबाट सिङ्गापुर।
ए यो मलेसियाबाट सिङ्गापुर पानी चाहिँ त्यो पर देखिरहनु भएको छ सेतो पाइप हो, त्यहाँबाट चाहिँ सिङ्गापुर चाहिँ निर्भर छ पानीको लागि चाहिँ मलेसियासँग।
मलेसियाबाट यसरी पानी चाहिँ सिंगापुर सरर।
बाटो बनाउँदो रहेछ है, हाई स्पिड होइन? पहिला एकपटक रद्द भएको थियो नि, फेरि पछि
पछि त मलेसिया गएर सिङ्गापुर आउनु पर्यो।
अब हामी अर्कोचोटि 2030मा चाहिँ सिंगापुर आउँदा यो ट्रेन चाहिँ बनिसकेको हुने रहेछ। त्यसैले गर्दा 2030 हामी पर्खिनु पर्ने रहेछ।
त्यसमा चाहिँ अब कुन चाहिँ छोरीलाई ल्याएर यहाँ बिहे गरिदिनु होला है? 28-29मा चाहिँ बिहे गरिदिनुपर्छ यहाँनिर, प्राप्तिको बिहे गरिदिनुपर्छ ल यहाँ।
उता जाउँ न, उता रुखतिर क्या।
ल अहिले चाहिँ हामी आइपुगेको ठाउँ भनेको
होइन,
पारी जोरबारो मलेसियाको, यो चाहिँ सिङ्गापुरमा छ।
यो ठाउँ सिङ्गापुरको
ओ पर चाहिँ मलेसिया जोरबारो।
ल
अहिले चाहिँ हामीलाई घामले धेरै सताएको छ।
हामी चाहिँ सिङ्गापुरको वुडल्यान्ड भन्ने ठाउँमा छौँ।
हजुर,
त्यसपछि हामीले देखिरहेको त्यो पारीको भनेको चाहिँ मलेसिया हो। मलेसियाको जोर
पारी भन्दा पनि धेरै पर पनि छ, यहीँ नजिकै हो।
यही नजिक
नजिकै यो समुद्र देखिएको छ।
समुद्र पनि
स्विमिङ खेल्न जाने हो,
अब म अहिले पुगेर
सानो छ यो पोखरी।
स्विमिङ खेल्न जाने हो।
सट्टै गएर आउँ कि जस्तो पनि लाग्छ, तर यहाँ फेरि मलेसिया जानलाई भिजा छैन, पासपोर्ट बोकिएन रहेछ यहाँ। पासपोर्ट चाहिँ कोठामै राखिएर घुमिरहेछौँ क्या हामी यो सिङ्गापुरमा चाहिँ, किनभने सिङ्गापुरमा त्यस्तो यो पासपोर्टै चाहिने भन्ने चाहिँ कहीँ पनि रहेन रहेछ। यदि सामान किनिहाल्यो र त्यसमा केही के भन्छ
GST claim
GST claim गर्नु पर्यो, पछि दुई चार पैसा फिर्ता लिनु पर्यो भने पासपोर्ट बोक्नु पर्दो रहेछ, नत्र हामीलाई जिएसटी पनि चाहिँदैन भने त्यो पासपोर्ट पनि चाहिँदैन। एकैचोटि हामीलाई भोलि पर्सि अध्यागमनमा मात्रै पासपोर्ट चाहिने रहेछ। त्यसैले हामी पासपोर्ट बिना घुमिरहेका छौँ। ल एकदम राम्रो यो हेर्नु त, ठ्याक्क मलेसिया ठ्याक्क सिङ्गापुर।
हामी सिङ्गापुर मात्रै घुम्न आएको, मलेसिया पनि घुम्यो।
अब तर हाम्रो आज चाहिँ मलेसिया बास, आज सिङ्गापुर बस्छौँ र हाम्रो यो 21 दिनको यात्रा चाहिँ आज समाप्त भएर भोलि फेरि त्यही पारी जाँदैछौँ, त्यही मलेसिया हो भोलि हाम्रो ट्रान्जिट। 2 घन्टा हामी मलेसिया बस्नेछौँ र त्यसपछि हाम्रो जन्म देश हाम्रो नेपाल,
भूमि
जन्मथलो,
जन्मथलो नेपाल हामी जानेछौँ।
मातृभूमि।
मातृभूमि, जन्मेको भूमि, कर्मभूमि, हरेक हाम्रो क्षेत्र त्यहाँ जाँदैछौँ।
ल पारी मलेसिया, पारी सिङ्गापुर, Malaysia Singapore,
Singapore,
यहाँबाट नछोड्नु त अनि।
Malaysia Singapore, Malaysia Singapore.
Malaysia, Singapore, Malaysia, Singapore, Malaysia, Singapore.
भयो कि रिङ्गाटा लाग्ला है।
ल ल 2020देखि 2030सम्ममा त्यो कम्प्लिट गर्ने भनेर छ फास्ट ट्रेनको लागि। अब त्यो चाहिँ हामी मेट्रो चढ्न चाहिँ हामी 2030मा फेरि पनि सिङ्गापुर आउनेछौँ। त्यसपछि यो सिङ्गापुरबाट सर मलेसिया त्यही एमआरटीमा चढेर जानेछौँ।
मलेसिया बिल्डिङ देखेको छ नि, त्यो चाहिँ मलेसिया हो।
अनि अहिले बसेको ठाउँ चाहिँ
मलेसियाको
हामी सिङ्गापुरमा
मलेसिया सिङ्गापुर,
मलेसिया सिङ्गापुर, मलेसिया सिङ्गापुर। अनि मलेसियाको कुन ठाउँ?
हजुर, जोरबारो।
के अरे?
मलेसिया सिंगापुर भनेर तपाईँ नि यसो क्यामेरा स्वाट स्वाट यता गर्नुहोस् न।
Malaysia Singapore, Malaysia Singapore.
Singapore. उफ्रिन चाहिँ मिलेन, उफ्रिन मिलेन, नत्र हामी यस्तो गर्थ्यौँ नि।
इन्डिया नेपाल
उता जाँदा मलेसिया, यता जाँदा
त बराबर त
पारीको चाहिँ मलेसिया।
हेलो,
छोकरा।
के छ?
तर हावा त फेरि चिसो चिसै आउँछ।
लु हामी चारजना बसिहालौँ, आउनु न, छाता कुनै
एकछिनले काट्यो, खुट्टा खुट्टा काट्यो।
अलिक पछाडि यस्तो गर्नु न, छाता अलिक कोल्टे पार्नु, छाया पर्यो होला। ल ल ल,
पर्दैन। मलेसिया आओस् है।
ओइ मलाई छाता ओढाउन है।
ए हुक्का छ है।
ल
ल छाता बिना एउटा छाता बिना हो यो छाता।
यस्तो काम भएन त्यहाँ,
अस्ट्रेलियन अलिक डह्रो परेन क्या हो?
यस्तो डह्रो परेन यहाँनिर।
ए छाता टेकाएर
छाता टेकाएर
यो सबैको पोजै एउटा है।
ए उहाँलाई चाहिँ चस्मा भएर छ नि, जेन्ट्स खालको बसेको छैन है।
खै त सकेको छैन।
लिलाको जेन्ट्स खालको चस्मा थियो ल्याइनस्?
ल
ओके,
यो एमआरटीको ट्र्याक
फास्ट ट्र्याक होइन, फास्ट ट्र्याक हो,
फास्ट वे कि के भन्नु?
फास्ट एमआरटीको लागि। यो चाहिँ समुद्र हो। यो समुद्रबाट चाहिँ सर पारी हेऱ्यो भने मलेसिया, यहाँ भने सिङ्गापुर। कति हरियो छ भने नि फेरि सिङ्गापुर चाहिँ evergreen, always green, clean and ग्रिनमा चाहिँ कोहीसँग सम्झौता गर्न नसक्ने भनेको सिङ्गापुर रहेछ।
युवल खै युवल?
चाहिँ एकदम बढी आउँदो रहेछ, पसिना।
यही हो श्रीमती भनेको, यस्तो पसिना ससिना पुस्नको लागि हो। श्रीमानको ध्यान दिने भनेको यस्तैमा हो ल। है, अहिले हामी चाहिँ वुडल्यान्ड भन्ने ठाउँमा छौँ। यो सिंगापुर हो भने हामी पारी मलेसिया हेरेर आएको। मलेसियाको वार होइन, मलेसियाको वार के के हो,
हजुर कहाँ हो? मलाई हिस्ट्री पढाइ के पो
Sania, give me ice cream.
कुन ठाउँ हो त्यो?
भनेको थिएँ यो ठाउँ के?
Sania, please.